हेलो एभ्रिवान, स्वागत छ है त मेरो नेक्स्ट युट्युब भिडियोमा। तपाईँहरू सबैजनालाई नमस्ते। यहाँतिर आज चाहिँ ई सेवाको यस्तो प्रब्लम आइरहेछ, देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँतिर अघि 10 चोटिभन्दा बढी चाहिँ खोल्नु खोजेको होइन, खोलिरहेको छैन। अब ई सेवा के भयो यो थाहा भएन। अब यसको यो सेक्युरिटी कम भयो भनेर गुगल प्ले स्टोरले पनि हटाइसक्यो रे होइन। अनि भोलि पर्सि बिस्तारै यो नेपालबाट पनि हट्छ होला, यो पनि इलिगल छ भनेर भन्छ कि नेपालले जस्तो लाग्छ कि। अब यहाँबाट ट्रान्ज्याक्सनहरू यताउता भयो यताउता भयो भनेर क्या, अब जस्तै हुन्छ नि। अब मेनली भनेको तपाईँहरूको यहाँबाट अब एकदम सजिलो वालेटबाट यहाँबाट अब जस्तो उस गर्नु पनि यहाँबाट योबाट चाहिँ तपाईँहरूको पैसाहरू ट्रान्सफर हुन्छ। त्यही कारणले अब चाहिँ बिस्तारै हुन्छ कि जस्तो लागिरहेछ कि ई सेवा चलाउनु इलिगल छ भनेर, जस्तै क्रिप्टो करेन्सी भनेको जस्तो हुन्छ जस्तो लाग्छ है। अनि अघिदेखि तपाईँको मैले चाहिँ यहाँतिर एकदम ट्राई गरिरहेको छु, हुँदैन हुँदैन होइन। अनि यसको चाहिँ अब सेक्युरिटी पनि कम भयो अथवा के भयो भनेर चाहिँ यसले चाहिँ गुगल प्ले स्टोरबाट पनि हटाइसक्यो भनेर भन्छ होइन। अनि हाम्रो लागि चाहिँ सजिलै थियो। अनि बट तर यहाँतिर हामीले लगइन गर्नु खोज्दा पनि लगइन भइरहेको छैन कि। अनि अब किन हो यो चाहिँ थाहा भएन है। अब देशै यस्तो कमजोर, झन् वालेटहरू त कति कमजोर हुन्छ, कति कमजोर हुन्छ, भोलि मोबाइल ब्याङ्किङ पनि कमजोर हुन्छ, त्यसपछि ब्याङ्क नै कमजोर हुन्छ है। अब वालेटहरू त भइहाल्यो, एउटा खल्ती एउटा यो ई सेवा भइहाल्यो। अनि जो जसले यो भिडियो हेर्नुभएको छ होइन, तिनीहरूलाई चाहिँ यो ई सेवाको मेन उसलाई ट्याग गर्नुभयो हुन्छ होइन, सेन्ड गरिदिनु होला त्यहाँतिर। अनि यो के हो अब कतिको कति इम्पोर्टेन्ट काम हुन्छ खासै होइन। मेरो त छैन, मेरो त ब्यालेन्स भनेको 1 रुपियाँ थियो कि 2 रुपियाँ छ होला, मलाई त्यो चासो भएन। तर कतिको बिचरा धेरै उस हुन्छ नि त, अनि त्यस्तो बेला चाहिँ उनीहरूलाई गाह्रो हुन्छ नि त बिचरा। अब पुरै चाहिँ विश्वास गरेर ई सेवामा अब कति पैसा हुन्छ के हुन्छ, उनीहरूलाई कति त्रास होला, अब डर होला। अनि बा पैसा गयो कि भा यसले के भयो कि, अब अस्तिदेखि न्युज आइरहेछ गुगल प्ले स्टोरले पनि हटायो भनेर त्यस्तो भइरहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ buy eSewa care win iPhone 15 Pro रे। यस्तो यस्तोतिर नलाग्नु होला होइन। त्यही हो, नेपाल जस्तो देश छ यो भित्र भएको यो सबै पनि त्यस्तै भइरहेछ। वालेटदेखि लिएर ब्याङ्किङदेखि सेक्टरदेखि लिएर होइन, तपाईँको सहकार्य संस्थादेखि लिएर होइन, सबै त्यस्तो भइरहेको छ। अनि मेरो यस च्यानलमा चाहिँ मैले चाहिँ मेरो मनको कुरा चाहिँ भनिरहेको छु होइन। मन परेमा एक लाइक गर्नु होला, कमेन्ट गर्नु होला होइन। यस्तै हुन्छ क्या। त्यही कारण पहिले अब हामी ढुङ्गे युगमा जानुपर्छ होइन, ढुङ्गे युगमा गएर त्यही अनुसार चाहिँ चलाउनुपर्छ, नत्र भए यहाँको व्यवस्था केही छैन। सबै सेयर मार्केट गऱ्यो हेरौँ भने त्यस्तै कर्नरिङ गऱ्यो भने चाहिँ के गर्छ कस्तो गर्छ होइन। सेयर मार्केट पनि माथि चलायो भन्छ, घरि कुन मन्त्रीले मन्त्री परिषदमा यस्तो गर्यो उस्तो गर्यो भन्छ। यो यसमा नलागौँ सबैजना, यो भिडियोको मार्फत भन्छु विदेश जाउँ होइन, म पनि विदेशै जाने हो। Thanks for watching, don't forget to like comment share subscribe है त गाइस। ल आज ई सेवाले चाहिँ एकदम धोका दिइरहेछ। Okay, bye bye.